मुनबब इमा हेरौँ। मुनबब इमा के छ त हाम्रो नन प्लस एसा। यो नन प्लस एसाको अर्थ पनि म हुन्छ र हाम्रो नन प्लस ए को पनि अर्थ म हुन्छ है। नन प्लस एसाको अर्थ तिनवटा हुन्छ, म पनि हुन्छ, देखिबाट पनि हुन्छ। र देखिबाट अर्थ चाहिँ एउटै अवस्थामा हुन्छ भने, प्रयोग हुन्छ भने मा भन्ने चाहिँ अर्थ चाहिँ अलिकति फरक अवस्थामा दिन्छ क्या। अब मा अर्थ दिनको एसाको अर्थ चाहिँ मा हुनको लागि चाहिँ के हुन पर्यो त? एसाको पछाडि काम हुनुपर्छ र ए को पछाडि फेरि जस्तै अब ए को अर्थ कति बेला मा हुन्छ भन्दाखेरि ए को पछाडि चाहिँ के हुनुपर्छ? चलायमान क्रिया हुनुपर्छ क्या है। त्यसरी बुझ्ने हामी यसलाई। अब ए भनेको मा भयो, कुनै पनि ठाउँमा केही कार्य हुँदा है, यानि कि कुनै पनि ठाउँ, यदि कुनै पनि ठाउँको पछाडि चाहिँ एसा लागेर पछाडि काम आएको छ भने एसाको अर्थ के हुन्छ? मा हुन्छ है। जस्तै कि 한국에서 일합니다 भनेको के हो? काम गर्नु हो नि, हैन? हो, काम गर्छु, कोरियामा काम गर्छु क्या है। के हो त? कोरियामा काम गर्छु। अब यहाँ चाहिँ जस्तै यहाँ फेरि 한국에서 갑니다 भएको भए फेरि के हुन्थ्यो? 갑니다 भनेको भए के हुन्थ्यो त? कोरियादेखि जान्छु, कोरियाबाट जान्छु। यदि एसाको पछाडि चलायमान क्रिया आयो भने एसाको अर्थ के हुन्छ? देखिबाट हुन्छ। र एसाको पछाडि काम आयो भने के हुन्छ? मा भन्ने अर्थ हुन्छ। यो बुझ्ने है। यदि यसभन्दा पछाडि कुनै पनि, यदि एसाभन्दा पछाडि है, यदि एसाभन्दा पछाडि कुनै पनि कार्य भएमा वा चलायमान क्रिया छैन भन्ने अवस्थामा चाहिँ एसाको अर्थ के हुन्छ? मा हुन्छ। एसाको अर्थ के? एसाको पछाडि कुनै पनि काम छ भने र एसाको पछाडि के छ त? चलायमान क्रिया छैन भने है, त्यति बेला के हुन्छ त? एसाको अर्थ मा हुन्छ। ल, अब चाहिँ नोटमा यसलाई यसरी बुझ्ने भन्दाखेरि नन प्लस ए है, नन प्लस ए र इदोङ थौसा भए त्यति बेला फेरि ए को अर्थ के हुन्छ? ए को पछाडि ए प्लस इदोङ थौसा क्या। जस्तै कि 한국에 갑니다, कोरियामा जान्छु। अब ए को पछाडि के आयो? चलायमान क्रिया आयो नि, इदोङ थौसा हो। यो इदोङ थौसा आउन पर्यो क्या। इदोङ थौसा आएको बेलामा के हुन्छ त? यदि नन प्लस ए को पछाडि इदोङ थौसा आयो भने मा हुन्छ अर्थ। र यो चाहिँ नन प्लस ए चाहिँ जस्तै समयमा जस्तै नन प्लस, हाम्रो नन प्लस ए भनेको कति कति बेला प्रयोग हुन्छ, के केमा? एउटा ठाउँ, कुनै पनि ठाउँमा, कुनै पनि ठाउँसँग, कुनै पनि ठाउँमा कार्य हुँदा है, कुनै ठाउँमा केही कार्य हुँदा ए नन प्लस ए को जस्तै कुनै ठाउँमा आउने जाने कुरा गर्दाखेरि, कुनै ठाउँमा आउने जाने, यो एउटा पोइन्ट भयो। कुनै चिजको अवस्थिति है, अवस्थिति देखाउन समय सिगानमा पनि, सिगानका शब्दसँग है, सिगानमा पनि लाग्छ है। हो, यानि कि हाम्रो इत्ता अप्तामा पनि, यानि इत्ता अप्ता यसैमा हुन्छ है, इत्ता अप्ता यसैमा हुन्छ है, अवस्थितिमै जनाउनको लागि हुन्छ। हाम्रो यो ए चाहिँ तिनवटा ठाउँमा प्रयोग हुन्छ यसरी। र हाम्रो एसा भनेको फेरि अब एसाको पछाडि यदि काम हुन पर्यो र काम भयो भने के हुन्छ त? एसाको अर्थ काम हुन्छ भने, काम छ भने मा हुन्छ है। यदि अब एसालाई नोटमा एकछिन बुझौँ। नन प्लस एसा, एसाको पछाडि काम हुँदा मा अर्थ चलायमान क्रिया हुँदा देखि अथवा बाट भन्ने अर्थ हुन्छ है। हो, एसाको पछाडि काम छ भने मा भन्ने अर्थ हुन्छ र एसाको पछाडि यदि चलायमान क्रिया छ भने देखिबाट हुन्छ। नोटमा अब बुझौँ, जस्तै नन प्लस ए र इदोङ थौसा भए मा हुन्छ र एसाको पछाडि इदोङ थौसा भए देखिबाट भन्ने अर्थ दिन्छ है। अब फोगी भनेको उदाहरणमा हेरौँ, जस्तै 한국에서 일합니다 है, यानि कि कोरियादेखि के अरे कोरियामा काम गर्छु। यहाँ चाहिँ एसाको अर्थ के भयो? मा भयो। एसाको अर्थ किन मा भयो? यहाँ इरादा भनेको के हो? काम गर्नु। काम गर्नु भनेको के हो? काम हो नि त। हो, काम हो। काम भएपछि के हुन्छ त? एसाको अर्थ मा हुन्छ है। र 한국에 갑니다 भनेको भने कोरियादेखि जान्छु भन्ने हुन्थ्यो। यति बेला के हुन्थ्यो यसको अर्थ? देखिबाट हुन्थ्यो है। र 시장에서 과일을 샀어요 है। यानि कि 시장에서 भनेको त बजारमा, बजारमा चाहिँ 과일을 샀어요 भनेको बजारमा फलफुल किन्ने। अब यहाँ किन्ने काम के भयो त? फलफुल किन्ने काम भयो। कहाँदेखि? बजारदेखि है। र 저는 공원에서 운동했습니다। म चाहिँ पार्कमा चाहिँ व्यायाम गरेँ। यहाँ चाहिँ के काम गर्यो त? व्यायाम गर्ने काम गर्यो। कहाँ गर्यो त? पार्कमा गर्यो। ठाउँसँग चाहिँ के लाग्यो? 에서 लाग्यो। र क्या पछाडि काम छ भने के अर्थ दिन्छ त? मा भन्ने अर्थ दिन्छ। हाम्रो यो 6 च्याप्टरमा रहेको ग्रामर पनि अब हाम्रो यो दुईवटा च्याप्टर ल पढिसक्यौँ र अब हामी चाहिँ 7 च्याप्टरको पढ्नेछौँ ग्रामर। 7 च्याप्टरको ग्रामर पनि अब भोलि तपाईँहरूको माझमा लिएर उपस्थित हुनेछु। आजको लागि यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। 감사합니다.